शान्ति। आज बाबाले हामीलाई त्यागमूर्त, तपस्यामूर्त, त्यागमूर्त बनाउनको लागि विशेष हामीलाई भन्नुभएछ। विश्व राज्य अधिकारी तब बन्न सकिन्छ। त्यसका लागि मलाई केही सन्दर्भ याद आइरहेको छ। एकचोटि एउटा सानो बालक एउटा रुखमुनि बसिरहेको थियो, जाँदै थियो। बस्दा जाँदा जाँदै रुखले भन्यो, आएर एकचोटि बसेर आराम गरेर जाऊ बालक भनेर भन्यो। त्यतिखेर त्यो बालकले भन्यो, मलाई खेल्ने समय छैन, म पढ्ने हो, मलाई पढ्न रहर छ भनेर भन्दै जाँदाखेरि त्यो बालकले भन्यो, त्यो रुखले भन्यो, ठिक छ, त्यसो भए तिमीले मेरोमा जो लागेको बोटको त्यो फल छ, आँपको बोट थियो, त्यसैले त्यो फललाई लिएर गएर तिमीले बेच अनि त्यसपछि तिमीले त्यसबाट पढ्न सक्छौ किताबहरू किन भनेर भन्यो। त्यसपछि फेरि एक दिन आउँदै गयो, उसले पढ्न पनि लाग्यो, पढ्यो पनि। फेरि त्यो अर्को दिन फेरि कुनै दिन आयो, आउँदै गर्दाखेरि त्यो बच्चालाई भन्यो, तिमीले आएर एकछिन आराम गरेर जाऊ भनेर भन्दाखेरि फेरि त्यो बच्चाले भन्यो, फेरि ठुलो भइसकेको थियो, त्यतिखेर उसले भन्यो, होइन, मलाई बिजनेस गर्नको लागि पैसाको खाँचो छ, त्यसैले मलाई पैसा चाहिएको छ, मलाई आराम होइन भनेर भन्यो। ठिक छ, त्यसो भए तिमीले जुन चाहिँ यो रुखहरू छन्, मेरो हाँगा बिगाहरू छ, त्यसलाई काटेर तिमीले लगेर बेच अनि तिमीले केही बिजनेस गर भनेर भन्यो। ठिक छ, उसले त्यो कार्य पनि गर्यो। त्यस पश्चात उहाँले फेरि उसको क्रमशः बढ्ने क्रम भयो। बढ्दै बढ्दै क्रमशः फेरि एक दिन धेरै वृद्ध अवस्थाकै भएको थियो। अनि उसले फेरि भन्यो, होइन, मलाई अझै ठुलो बिजनेस गर्न मन छ भनेर भन्दै गर्दा त्यही बाटोमा आउँदै गर्दा उसले भन्यो, ठिक छ, अब मेरो जो मूल थुर छ त्यो रुखको, त्यसलाई काटेर लगेर बेच अनि तिमीले गर भनेर भन्यो। ठिक छ, त्यो पनि उसले गर्यो। धेरै राम्रो बिजनेस चल्दै गयो, गर्दै गयो अनि वृद्ध भइसकेको थियो। अनि आएर एकछिन त आएर बस भनेर त्यो रुखले भन्यो। भन्दा भन्दै पनि तिमीलाई त म दिन सक्नुपर्ने केही पनि छैन, तर मसँग जराहरू छ, त्यो जराहरूलाई के तिमीले युज गर्न सक्छौ भनेर भन्यो। त्यो जराको साथमा नै बस्यो। त्यो एउटा रुखले यति ठुलो त्याग गरेको छ, यति ठुलो त्याग गरेको छ भने त्यस्तै प्रकारले हामीले पनि आफ्नो जीवनलाई बाबाले भन्नुभएको छ, हड्डी हड्डी लगाएर त्याग गर, तपस्या गर भन्नुभएको छ। त्यसै प्रकारले हामी पनि त्याग गर्न सक्छौँ। यस कुराले हामीलाई त्यो सन्दर्भ अर्थात् जनाउँदछ। त्यसैले हामीले जति जति तपस्या गर्छौँ, तपस्याको आधारबाट जति तप्दै जान्छौँ, तपस्या गर्दै जान्छौँ, त्यति त्यो तपनले त्याग गर्न पनि सहज हुन्छ। मलाई त लाग्छ ब्रह्मकुमारी जीवनमा के त्यति गरे जस्तो पनि लाग्दैन, किनकि त्याग भनेको वास्तवमा के रहेछ, तपस्या भनेको के रहेछ, बाबाले त हामीलाई बताउनु नै भएको छ। त्यसैले तपस्या गर्दै जाउँ। तप्नु अर्थात् एक बाबाको यादमा बाबालाई चिन्यौँ, बाबालाई चिनिसकिसकेपछि बाबाको बन्यौँ, बाबाको बनिसकेपछि उसप्रतिको प्यार भइसके पश्चात हामीलाई त्याग गर्नु कुनै पनि ठुलो कुरा लाग्दैन, किनकि बाबाले बताउनु भएको छ र यो हामीलाई अनुभव पनि भएका कुराहरू हुन्। जति जति हामी तपस्या गर्दै जान्छौँ, जति एउटा हुन्छ मतलब हलुवा पनि जति पाक्दै जान्छ त्यो कराईबाट अलग हुँदै जान्छ। त्यसै प्रकारले हामी पनि जति जति त्याग गर्दै जान्छौँ, जति जति तपस्या गर्दै जान्छौँ, त्यसबाट त्याग अवश्य नै हुन सक्छ, त्याग गर्न सहज हुन्छ भने त्यसैले हामीले त्याग गर्न कुनै पनि ठुलो कुरा लाग्दैन, किनकि बाबाप्रति, भगवानप्रति जो स्नेह छ, प्यार छ। त्यसैले तपस्या जब हामी गर्छौँ, त्याग जब हामी गर्छौँ, त्यसपछि नै हामी विश्व राज्य अधिकारी बन्न सक्छौँ। किनकि बाबुले यो चोटिको मुरलीमा बताउनु नै भएको छ भने जति जति हामी तपस्या गर्छौँ, त्यस पश्चात हामीलाई के हुँदो रहेछ भन्दाखेरि बाबाले दिनुभएको डाइरेक्सन अनुसारले चल्दै जाँदा चल्दै जाँदाखेरि बाबाको मुरली नै हो हामीलाई चलाउने।
ट्र्याकमा ल्याउने र त्यो मुरलीले हामीलाई ट्र्याकमा ल्याउँछ। आज मनमा सङ्कल्प, वाणी, कर्म कस्तो चल्यो त्यो वाणीले बताउँछ, बाबाको महावाणीले बताउँछ। अनि त्यो हामी जो त्यसको ट्र्याकमा आउँदै जान्छौँ, आउँदै गइसके पश्चात फेरि हामी आफ्नो जीवन बन्न सक्छ, बन्छ। त्यसपछि राज्य अधिकारी त स्वतः नै बन्न सकिन्छ। त्यसैले प्यारे बाबा, बाप दादाले हामीलाई यति ज्ञान, गुण, शक्तिको खजाना दिइरहनु भएको छ। त्यो दिएको खजानालाई हामीले के गर्ने? खजाना त दिनुभएको छ बाबाले, त्यसले हामीलाई त्यसलाई हामीले प्रयोगमा ल्याउने। जति खजानालाई बाबाले दिनुभएको त्यो शक्तिहरू छन् ती लगाउँदै जान्छौँ, कार्यमा लगाउँदै जान्छौँ, अर्थात् प्रयोग गर्दै जान्छौँ, त्यति हाम्रो बढ्दै जान्छ। हामीले यो त अनुभव गरेका छौँ। जसरी स्थूल दुनियाँमा पनि हामीले कसैसँग पैसा छ अगर भने उसले के गर्छ, कुनै लगानीमा केहीमा लगानी गर्छ, हाइड्रो पावरमा भयो या त कुनैलाई ब्याजमा लगायो, जे गरेर लगाउँछ उसले अगर भने उसको बढ्छ है। बढाउने माध्यम भनेकै त्यसलाई प्रयोग गर्नु, लगाउनु। त्यसै प्रकारले हामीले पनि बाबाले दिनुभएको यति अथाह ज्ञान छ, बाबाले दिनुभएको हामीलाई शान्तिको शक्ति छ, खुसी छ, किनकि बाबालाई पायौँ त खुसी भरपूर रूपमा मिल्छ। र त्यो ज्ञान, गुण, जो शक्ति, खुसीहरू छन् ती सबै अरूलाई दिने। तर ज्ञान कसरी दिने, खुसी कसरी दिने, हैन? ज्ञान दिनको लागि त बाबुले हामीलाई सिकाउनु नै भएको छ। हामी सबैजनाको आफआफ्नो अनुभवहरू रहेका छन्। त्यसैले शक्ति दिने हामीले हरेकलाई योगदान दिएर, योग गरेर यति शक्ति दिने, सबै आत्माहरूलाई जिउने शक्ति दिने। र फेरि हामीले जति जति हामी मनसा शक्तिलाई बढाउँछौँ, ती आत्माहरूलाई जति मनसा सेवा गर्छौँ त्यति ती आत्माले त्यो भाइब्रेसन क्याच गर्छ र शक्तिशाली बन्दै जान्छ। त्यसैले हामीले शक्तिको पनि दान दिने, किनकि आजको दुनियाँमा हामी हेर्दैछौँ मानिसहरू सबैजनालाई यो शान्तिको, शक्तिको, आनन्दको खाँचो परिरहेको छ। त्यसैले ती शक्तिहरू हामीले दिनु जरुरी छ, किनकि बाबाले त हामीलाई अखुट भण्डारा दिनुभएको छ। त्यो भण्डाराबाट हामीले दिने काम मात्रै गर्ने, दिँदै जाने बस नै। त्यसैले शक्तिको दान दिने र शान्ति, कसैलाई पनि हामीले अलिकति मिठो बोल्यौँ, उसलाई शान्तिको भाइब्रेसन दियौँ, हाम्रो नजदिक पनि कोही आउँछ भने उसलाई शान्तिको भाइब्रेसन पायो भने त्यो एक पलको शान्तिले पनि उसको जीवनलाई त्यो कहिले पनि बिर्सन नसक्ने पल उसले अनुभव गर्दछ। त्यसैले हाम्रो जो पनि नजदिक आउँछन्, जसले पनि हाम्रो सम्पर्कमा आउँछन् भने उसलाई हामीले शान्तिको भाइब्रेसन दिने। जो कोही पनि आउँछन्, आखिर लौकिक परिवारको होस् या अलौकिक परिवारको होस्, सम्बन्ध सम्पर्क होस्, जो पनि आउँछन् हामीले उनीहरूलाई शान्तिको दान दिने, शान्तिको भाइब्रेसन दिने। दुनियाँ पनि त मन्दिरमा शान्ति एकछिनको आनन्द पाउनको लागि गएका हुन्छन् भने बाबाले त हामीलाई चैतन्य देव आत्माहरू बनाउनु भएको छ, बाबाले इष्ट देवी इष्ट देवताहरू बनाउनु भएको छ भने हामीले दिने काम गर्दै जाने, शान्तिको दान दिने, सहयोग दिने हरेकलाई। कसैमा यस्तो कमी कमजोरीहरू भएको हुन्छ, ऊ आफ्नो ब्राह्मण जीवनमा चल्न सक्दैन, चल्न सकिरहेको हुँदैन, आफूले आफूमा रहेको जो कमी कमजोरीले अगाडि बढ्न दिइरहेको हुँदैन, तर उसलाई हौसला, उमङ्ग, उत्साह दिने, त्यो सहयोग दिने हामीले। किनकि कोही पनि लुलो लङ्गडा छ भने उसलाई हामीले के सहारा दिन्छौँ, सहारा दिएर अगाडि बढाउँछौँ। त्यसैले हामीले यो अलौकिक ब्राह्मण जीवनमा पनि हामी हरेकलाई सहयोग दिने, सहारा दिने र कर्माणा अर्थात् सम्बन्ध सम्पर्कमा जो पनि आउँछन्, जो लौकिक होस् या अलौकिक होस्, जो सम्बन्ध सम्पर्कमा आउँछ उसलाई केही न केही आनन्द दिने, खुसी दिने, त्यो दिँदै जाने। दिने अर्थात् देवता बन्ने हो। त्यसैले विधाता बनेर भाग्य विधाता बाबाले हामीलाई विधाता बनाउनु भएको छ। भाग्य विधाताले हामीलाई मास्टर भाग्य विधाता बनाउनु भएको छ। दिँदै नै जाने, दिँदै जान्छौँ। नित्य मानिलिउँ, नित्य सधैँ सधैँ हामीलाई के मिलिरहन्छ भने त्यो मिलेको कुरा कहिले पनि के हुँदैन भने कमी हुँदैन, घट्दैन।
जसरी पानीको ट्याङ्कीमा पानी आइरहन्छ, सधैँ आइरहन्छ, त्यो बढिरहन्छ, त्यो कहिले कमी हुँदैन, किनकि खोलिरहेको छ नि, त्यो नल्काबाट पानी आइरहेको छ। त्यसै प्रकारले हामीले पनि बाबाले दिइरहनु भएको त्यो शक्ति, शान्ति, खुसी त्यो दिँदाखेरि कहिले हामीलाई घट्दैन, अझ बढ्दै जान्छ, अझ खुसी हरेकलाई मिल्दै जान्छ। त्यसैले हामीले बाँड्ने काम गर्ने अति प्यारो बाप दादाले हामीलाई यही नै सिकाउनु भएको छ। किनकि आजको दुनियाँमा मानिसहरू सबै बाबाले भन्नुभएछ नि भिखारी बनिसकेका छन्। भिखारी त छन्, तर सबैजना के कस्तो भिखारी भइसकेका छन् भन्दाखेरि रोयल भिखारी। हामी सबैजना फलकले भन्छौँ, एकदम खुसीले भन्छौँ कि कसैलाई ज्ञान दिनु पर्दाखेरि बाहिर पनि झोली बाँकी फिजाइरहेका छन् कसै कसैले भने, भित्र पनि भक्त आत्माहरू झोली फिजाउन गइरहेका हुन्छ, फिजाइरहेको हुन्छ, हे भगवान् मलाई सुख दिनुहोस्, शान्ति दिनुहोस्। त्यो पनि भिखारी नै हुन् होइन। त बाहिर पनि कोही माग्ने बसिरहेका हुन्छन्, एक मुठी चामल, एक मुठी कनिका, एक रुपियाँ पैसा माग्नको लागि बसिरहेको हुन्छ, थापेर बसिरहेका हुन्छन् भने त्यसै प्रकारले आजको दुनियाँ भिखारीहरू धेरै छन्, तर त्यो भिखारीको कुरा गर्नुभएको छैन बाबाले। कुन चाहिँ भिखको कुरा हुँदैछ भन्दाखेरि ज्ञान। बाबाले आज योचोटि यही बताउनुहुन्छ, ज्ञान, स्नेह, शान्ति, शक्ति। किनकि कति आत्माहरूमा यहाँ के हुन्छ भन्दाखेरि स्नेह, हामीमा जब स्नेह हुन्छ भने यति अखुट रूपले स्नेह जाग्छ भने कुनै पनि कुराको बलिहारी हुन्छ, अनकन्डिसनल भनिन्छ नि, अथाह हुन्छ त्यो प्यार स्नेह भने उसको कमी कमजोरी हरू छ त्यसलाई भुल्न सहज हुन्छ। जसरी एउटा आमाले बच्चालाई प्यार पनि गरिरहेको हुन्छ भने उसलाई लभ एन्ड लभ भन्छ नि, प्यार पनि गरिरहेको हुन्छ र नियममा बाँधी पनि रहेको हुन्छ, किनकि यो बच्चा कतै बदमास नहोस् भन्ने हिसाबले। त्यसै प्रकारले हामीले दुई प्रकारको नै हुनुपर्छ। उसलाई हामीले स्नेह पनि दिनुपर्छ, किनकि हरेक आत्मालाई स्नेह चाहिएको छ भने अर्को छ बाबाको मर्यादा श्रीमत, त्यो पनि सिकाउनुपर्छ हामी ब्राह्मण आत्माहरूमा। र दुनियाँमा त हामीले सबैलाई बाबाको बनाउनको लागि स्नेह त दिनु नै छ। पहिलो नम्बरमा मलाई पनि फिल हुन्छ, अनुभव छ कि दिदीहरूको प्यारले नै हामीलाई अगाडि बढाएको थियो, दिदीहरूको प्यारले नै हामीलाई अगाडि बढ्न अर्थात् यो जीवन बनाउनको लागि प्रेरणा दिनुभएको थियो। त्यसै प्रकारले हामीले पनि हाम्रो जीवनबाट हरेकलाई प्रेरणा दिन सक्छौँ, हरेकलाई स्नेह गरेर बाबुको नजदिक ल्याउने, पहिला त स्नेह अनि मात्रै अरू कुरा अगाडि बढ्ने हुन्छ। त्यसैले त्यस्ता भिखारी आत्माहरूलाई पनि हरेक आत्माहरूलाई त्यो दिँदै जानको लागि बाबाले बताउनु भएको छ, दिँदै नै जानु। जसरी सूर्यले पनि के गर्दो रहेछ भन्दाखेरि सूर्यको शक्तिहरूलाई हैन, उसले शक्तिहरूलाई दुनियाँमा पनि युज गरेर सोलर सिस्टम बनाएर बत्ती बाल्छन्, विनाशी साधनहरू बनाएर प्रयोगमा ल्याएका छन्, तर विनाशी हो नि हैन। त्यसै प्रकारले बाबाले पनि हामीलाई बताउनु भएको छ कि ज्ञान सूर्य श्री बाबा हुनुहुन्छ, तर हामीले त त्यो त विनाशी कुरा हो, यो अविनाशी कुरामा आएको छ। अविनाशी कुरामा हामीले आफ्नो स्थिति, हामीले बाबाबाट पूर्ण शक्तिहरू लिएर जसले सोलर हैन, जसरी त्यो सूर्यको शक्तिहरूलाई प्रयोग गरेर सबैलाई दिने काम गर्यौँ, त्यसै प्रकारले हामीले पनि शक्तिहरू बाबाबाट लिएर हामीले पनि अरूलाई दिने कार्य गर्ने। जति दिन्छौँ त्यति नै बढ्दै जान्छ, बढाउने काम गर्नु छ। किनकि बाबाले हामीलाई सिकाउनु भएको पनि भएको छ, कर्मको बीज रोप्ने बेला हो, जस्तो कर्म गर्छौँ त्यही अनुसारको फल मिल्छ नि, कर्ममा निर्भर छ हैन। मैले कस्तो कर्म गर्छु, कर्ममा नै आधारित छ हामीले सबै जति पनि गर्छौँ। त्यसैले हामीले विशेष गरी त्यो शक्ति त्यो आफ्नो स्वरूपमा टिक्नको लागि बाबाले हामीलाई सिकाउनु भएको छ। बार बार जसलाई पनि देख्छौँ कि आफ्नो हैन शक्ति स्वरूपमा टिकेर आफ्नो आत्मा भाइसँग कुरा गरिरहेको छु, आत्मिक स्मृतिमा रहेर त्यो आत्माहरूलाई शान्तिको शक्तिको किरणहरू दिइरहेको छु। मतलब आफूमा छ, बाबाबाट लिएका छौँ, तब त्यो किरणहरू दिँदै जाने। त्यसैले हामी सबै तपस्वी आत्माहरूको तपस्याबाट नै त्यो सम्भव हुन सक्छ। दुनियाँमा त अनेक तरिकाले, हठयोग तरिकाले, अनेक तरिकाले तपस्या गरिरहेका छन्, तर हामीलाई सहज रूपले तपस्या गर्न बाबाले सिकाउनु भएको छ। तपस्यामा हामी जति तल्लीन हुन्छौँ, जति अगाडि बढ्छौँ, त्यति त्यति हामी विश्व राज्य अधिकारी बन्न सक्दछौँ। किनकि अहिलेको संस्कार नै सत्ययुगमा जान्छ नि, बाबाले त भन्नु नै भएको छ। अहिले तिमी जस्तो खालको संस्कार बनाउँछौ त्यही संस्कार सत्ययुगमा जाने हो। त सत्ययुगमा जानको लागि त आफ्नो संस्कार बनाउनु पर्यो, दिने खालको दातापनको संस्कार बनाउनु पर्यो। दिनु अर्थात् दाता, विधाता। त्यो संस्कार जति जति अहिले इमर्ज गर्छौँ, जति जति त्यो संस्कारलाई भर्दै जान्छौँ, त्यति हामीमा त्यो संस्कार बन्दै जान्छ। अनि सत्ययुगी दुनियाँ बाबाले पासपोर्ट त दिनु नै हुन्छ। सत्ययुगी दुनियाँमा जान त बाबाले हामीलाई रेडी गर्दै नै हुनुहुन्छ, अवश्य नै पुग्ने नै छौँ। त्यसैले हामी अति नै अति नै पद्मा पदम भाग्यवान आत्मा छौँ। सबैलाई अनुभव छ नि, बाबाले सबैलाई अनुभव गराउनु भएको छ। हामी अति पद्मा पदम भाग्यवान छौँ, किनकि दुनियाँको भन्दा दुनियाँमा भगवानलाई चिनेका छैनन्, बाबालाई चिनेका छैनन्, खोजिरहेका छन्, भक्ति मार्गमा जान्छन्, मन्दिर मस्जिद अनेक ठाउँमा, तर बाबालाई भनेको चिनेका छैनन्। त्यसैले बाबालाई चिनेर हामीले बाबाको बन्न पाउनु, बाबाको गोदीमा बस्नु कति ठुलो भाग्यवान आत्मा रहेछौँ, पद्मा पदम भाग्यवान आत्माहरू रहेका छौँ। त्यसैले त्यो हामीले पाएको भाग्यलाई हजुरलाई पनि बाँड्दै जाने, अरूलाई पनि दिँदै जाने। त्यसैले हामी त्याग, जति जति हामी तपस्या गरेर त्यागमूर्त बन्छौँ, त्याग गर्छौँ, त्यति त्यति लेवतापनबाट हामी छुट्दछौँ। लेवता मतलब जे हुन्छ, लेवताको मतलब यो हो कि मतलब अनेक प्रकारको हुन्छ लिनु पनि। कसैलाई नाम चाहियो, कसैलाई मान चाहियो, कसैलाई स्नेह चाहियो, हरेक मतलब चाहिरहेको हुन्छ, केही न केही चाहिरहेको हुन्छ लेवता, हैन। कसैलाई स्थूलकै चिजहरू चाहियो, त लिने इच्छा, लिने भावना जतिखेर पनि लेवता, तर भाव हुन्छ नि। आज पनि विशेष दुर्गा माको यादगारमा हुन्छ नि कमण्डलु, आजको कमण्डलु लिएको हुन्छ नि, त्यो दुर्गा माले जहिले पनि के छ, बाबाबाट लिएर दिने काम गर्छ। जहिले पनि हामीले लिएर आफू मात्रै राख्ने होइन रहेछ, दिने काम गर्ने। त्यसैले हामी सबैले यही नै गर्नुपर्नेछ, आवश्यकता नै यही हो, अहिलेको समयको माग नै यही हो कि हामी सबैले तपस्याबाट नै हामीलाई एकदम स्ट्रङ बनाउने, तपस्याबाट नै हामीलाई सुसज्जित बनाउने। यो समय पनि तपस्याको समय भएको कारणले आज सबैले तपस्यामा नै तल्लीन छ। अहिलेको माहौल भनेको जति पनि छ तपस्यामा नै छ। त्यसैले सबै बाप दादाको, मिठे बाबाको हामी बच्चा बनेका छौँ। यो पनि हामीलाई तपस्या गर्ने एउटा ओहो सौभाग्य मिलेको छ। र हामीलाई बाबाले कहिले कहिले यति खुसी दिनुहुन्छ, तिमीहरू एउटा हैन, अहिले दीपावलीको बेलामा पनि सबै किराहरू आउँछन् के बत्तीमा, किराहरू आउँछन्, फिदा हुन्छन्, कोही कोही चक्कर लागेर घुमेर जान्छन्। त्यसै प्रकारले हामी पनि के हुनु पर्दो रहेछ भन्दाखेरि हामी सबै चाहिँ नै आत्माहरूलाई बाबाले कहिले कहिले हेर्नुहुन्छ। बाबाले एकचोटिको हैन यो मूल्यमा बताउनु भएको छ है, तपस्वी त्यागी नै स्वराज्य राज्य अधिकारी बन्छन् र विश्व राज्य अधिकारी बन्छन् भने यस्ता विशेष गरिकन हामी आत्माहरूलाई बाबाले कहिले कहिले यो मूल्यमा बताउनुपर्छ। पुतलीहरू, बाबा समा हुनुहुन्छ, हामीहरू भनेको उहाँको पुतलीहरू हौँ। पुतली अब म कस्तो खालको पुतली होला, चक्कर लगाएर जाने खालको होइनौँ। पुतली मतलब नै हामी सधैँ बाबामाको प्यारमा मर्ने, बाबाको प्यारमा लभ लिन हुने। बाबाले हामीलाई सिकाउनु भएछ, धरत परिए धर्म नछोडिए। त्यसैले हामीले जतिसुकै मर्न परे तापनि हामीले त्यो आफ्नो धारणा, आफ्नो बाबाले दिनुभएको श्रीमतलाई कहिले पनि नछोड्ने, फिदा हुने बाबाप्रति। जति फिदा हुन्छौँ, जति अहिले हाम्रो जीवनको समर्पणता हुन्छ, त्यति त्यति बाबाले त हामीलाई हेरिरहनु भएको छ नि, त्यही अनुसारको प्राप्ति पनि हामीलाई मिल्ने हो। त्यसैले हामीलाई लिनु छ त हामीले दिनु पनि पर्छ। बाबाले हामीलाई अखुट भण्डारा दिनुभएको छ।
किनकि बाबाले हामीलाई विशेष भण्डारा दिनुभएको छ, त्यो हामीले बाँड्ने मात्रै काम हो, पस्कने मात्रै काम हो। हामीलाई स्टोर किपर बनाउनु भएछ मानौ न, होइन? स्टोर किपरले के गर्छ, आउनेहरूलाई दिँदै जाने हुन्छ, मालिक अर्कै हुन्छ, आउनेहरूलाई दिँदै जाने हुन्छ। त्यसैले हामीले पनि बाबाबाट मिलेको खजाना जति पनि हुन्छ त्यो बाँड्दै जाने, दिँदै जाने, हामी पुतली बनेर उसमाथि फिदा हुँदै जाने। कुनै पनि अलिकति पनि देह अभिमानको रिन्सक मात्र पनि अंश हुनु हुँदैन भनेर बाबा भन्नुहुन्छ। किनकि देह अभिमान आयो भने अलिकति कहीँ न कहीँ हामीमा कमी कमजोरी त आउँछ नै आउँछ, हुन्छ नै हुन्छ, केही न केही अलिकति भए पनि केही न केही आइरहेको हुन्छ। त्यो देह अभिमान फेरि हाम्रो के हुन्छ भन्दाखेरि चलनमा देखिन्छ है, चलनमा देखिन्छ। त्यसैले त्यो देखा पर्नु अर्थात् नपर्नु त्यो आफैमा भर पर्छ। किनकि बाबाले त हामीलाई बताउनु नै भएको छ। बाबा त हामी आफू ओझलमा बसेर बच्चाहरूलाई अगाडि बढाउनुहुन्छ भने बच्चाहरू के गर्नुपर्छ त्यो त हामी आफैलाई नै थाहा छ। हामी आफै नै अनुभवी छौँ। हरेक आत्माहरू अनुभव गरेर नै बाबाको बच्चा बनेका छौँ। अनुभवी आत्माहरू नै हुनुहुन्छ हजुरहरू। त्यसैले हामी सबैले अनुभव गर्दै अगाडि बढ्दै गर्नुपर्ने हुन्छ। बाबाले चार्ट राख्न सिकाउनुहुन्छ। चार्ट जति राख्छौँ त्यति हाम्रो जीवनको उन्नति प्रगति हुन सक्छ। किनकि आजको मेरो लेभल यो छ भने भोलिको अझ बढाउँदै जानुपर्ने हुन्छ। एउटा दोकानदारले पनि के गर्छ भन्दाखेरि आजको भोलिको सबै दिनचर्या, मतलब उसले आज बिक्री गरेको सबै लेखिरहेको हुन्छ, राखिरहेको हुन्छ हिसाब किताबहरू। त्यसै प्रकारले हामीले पनि आफ्नो दिनचर्याको चार्ट लेखेर आज मेरो मनबाट कसैसँग कसैप्रति मनबाट भेदभाव त आएन, चेक गर्ने बाबाले सिकाउनु भएछ हामीलाई। चेक गर्छौँ तब चेन्ज हुन सक्छौँ। मनबाट कसैप्रति नकारात्मक भावना हो है, विषालु सङ्कल्पहरू होस्, केही निस्किन त निस्किएको छैन, चेक गरौँ। अब बाबाले एकचोटिको बाबा मिलनको प्रथमचोटिको मिलनमा पनि बाबाले होइन, हिजो अस्तिको दिन मिल्यौँ, आइतबारको दिन यो मुरली पनि थियो, त्यही दिन हामी बाबासँग मिल्यौँ। त्यतिखेर पनि बाबाले बार बार ड्रिल गराउनु भएको थियो, लानुभएको थियो, हराउनु सबैलाई सिकाउनु भएको थियो, ड्रिल गराइरहनु भएको थियो। लाग्थ्यो कि बाबाले यस्तो बच्चाहरूलाई लाग्थ्यो कि मलाई त अहिले नै यो अन्तिम समय होला कि बाबाले लगिहाल्ने समय होला जस्तो त्यस्तो फिलिङ गराउनु भएको थियो, त्यस्तो लागिरहेको थियो मलाई। हजुरहरूलाई पनि सायद आफ्नो आफ्नो अनुभव त भएकै थियो, भइ नै रहेको थियो होला। त्यसैले हामीले बार बार चेक गर्ने, चार्ट राख्ने होइन, चेक गर्दै जाने, मेरो मनबाट कसैप्रति नराम्रो भावना होइन, कसैप्रति द्वेषको भावनाहरू त निस्किरहेको छैन। किनकि मनलाई जति जति साफ राख्छौँ त्यति त्यति हामी बाबाको नजदिक पुग्छौँ, बाबाको दर्शन अर्थात् बाबा समान बन्न सक्छौँ। मनलाई जति शुद्ध पवित्र साफ राख्छौँ, शुद्ध राख्छौँ भने बाबाले हामीलाई हरेकचोटि सिकाउनु भएछ, कुनै गङ्गामा नुहाएर पावन बन्ने होइन रहेछ आत्मा, मन। त्यसैले मनलाई साफ गर्ने बाबाले विधिहरू बताउनु भएछ, सोच चेकिङ गर्नु। त्यसैले मनलाई सधैँ चेकिङ गर्दै जाने। र वाणीबाट होइन कतै नराम्रो बोली, कुनै बोलीले कसैलाई जीर्ण अवस्था त बनाएको छैन, अर्थात् जो होइन उसलाई घायल त बनाएको छैन मेरो एक बोलीले गर्दाखेरि, त्यो चेक गर्दै जाने बोली। त्यसैले बा हुन्छ तोल के बोल। जब मैले के बोल्दैछु भन्ने कुरा तोल्दै गर्दै बोल्दै गर्यो भने त्यसबाट कतै कसैको पनि हातखुट्टा भाँचिँदैन भन्छ, अर्थात् कसैलाई पनि घायल हुन पुग्दैन, कोही पनि घायल हुन पुग्दैन। त्यसैले हामीले हरेक कुरा बोल्नुभन्दा पहिला सोचेर सम्झेर म जो बोल्दैछु त्यसबाट परिणाम के निस्किन्छ होला भनेर हामीले सोचेर मात्रै बोल्ने।
त्यसैले हामीले सोच सम्झेर बोल्दै जाने, चेक गर्ने। यो पनि बेलुका त हामी सबैजना चेकिङ गर्नु बस्छौँ होला, हाम्रो राजदरबार लगाउँछौँ हैन। सो राजदरबार लगाउँछौँ भने त भविष्य राजदरबार चलाउन सक्छौँ नि। सो राजदरबार नै चलाउन सक्दैनौँ, सोलाई नै चेकिङ गर्न सकेनौँ भने भोलि भविष्यमा राजदरबार चलाउन सक्ने योग्यता बन्दैनौँ। त्यसैले फेरि मनसामा भयो, वाचामा भयो, अब कर्मणामा मेरो कर्मले जो म कर्म गर्दैछु त्यो कर्मले यदा कदा कसैलाई दुःख त हुन पुगिरहेको छैन। हरेक कर्म होस् हैन, कर्म गर्दै त जान्छौँ हामी, कर्म बिना त कोही पनि रहेका छैनौँ, बसेका छैनौँ हैन। कर्म गर्दै जाँदा जाँदा कहिले कहिले कसैलाई दुःख पुग्ने काम त गरेका छैनौँ। बाबाले त भन्नुहुन्छ कर्मणाद्वारा पनि अरूलाई सुख दिनु, मतलब त्यति कर्मणाद्वारा पनि सुख दिनु भन्दाखेरि कसैलाई पनि हामीले कर्मबाट सुख दिनको लागि हैन चेक गर्ने, मेरो यो कर्मबाट अरूलाई सुख हुन्छ कि हुँदैन हैन, मैले यस्तो कर्म गर्दैछु यसबाट उसलाई सुख मिलिरहेको छ कि छैन भने कोही पनि त्यो जब त्यस कुराको चेकिङ हुन्छ नि कोही पनि नाराजगी हुँदैन भन्छ नि, कोही पनि मतलब दुखी हुँदैन रहेछ कि जब हामी त्यसमा चेकिङ गर्दै जान्छौँ भने। यो मेरो खुदको पनि होइन, मेरो आफ्नै पनि यो अनुभवहरू रहेका छन्। त्यसैले यो हजुरहरू सबैले अनुभव त गर्नु नै भएको छ होला यस्ता कुराहरूमा, किनकि स्व चेकिङ गर्नेवाला आत्माहरू नै यहाँ बसेका छौँ। बाबाले हामीलाई सिकाउनु भएछ। त्यसैले चार्ट राख्नु, स्व चेकिङ गर्नु हरेक कुरामा, सम्बन्ध सम्पर्कमा भयो होस् या जुनै पनि पलमा होस्, जतिखेर पनि बाबाले हुन्छ नि स्टेजमा आउनु, स्टेजमा हुँदाखेरि सबैले त मलाई वाच गरिरहेको छ नि, सबैले मलाई हेरिरहेका छन्। हेरिरहेको बेला मेरो हैन अगर अलिकति नराम्रो एक्ट चल्यो भने हैन, मेरो अलिकति कर्तव्यमा नराम्रो आयो भने, गरेँ भने सबैले त हेरिरहेको छ नि। अब त्यहाँ म भिलेन बन्ने कि हिरो बन्ने? अब सबैले त हामीले अनुभव गर्छौँ। सबैलाई सुख दिन्छ, सहयोग दिन्छ भने उसलाई हिरो भनिन्छ दुनियाँ पनि हैन। भने कसैलाई दुःख दिन्छ, पीडा दिन्छ भने उसलाई भिलेन भनिन्छ। अब हामी भिलेनमा पर्छौँ या हिरोमा पर्छौँ? हिरो त्यो हो जो विश्व राज्य अधिकारी, विश्व राज्य चलाउन सक्ने योग्य बन्छ, अर्थात् अधिकारी बन्छ। भिलेन त्यो हो यो कलियुगी दुनियाँमा। हेर्नुहोस् कलियुगी दुनियाँमा कस्तो छ, कुनै न कुनै विकारको वश, अहङ्कारको वश या केही न केही विकारहरूको वश भएको हुन्छ। तब यी चेकिङहरू हुँदैन, चेकिङ गरेर पनि उसमा चेन्जहरू आउँदैन। क्रमशः हामीले हिम्मत त राख्नै पर्ने हुन्छ बाबुको बच्चाहरू बनिसकेपछि, किनकि बाबाले पनि भन्नुभएको छ एकैचोटि परिवर्तन त हुँदैन। त पुरुषार्थी भनेर फेरि यतातिर भन्नुहुन्छ ढिलाइ पनि गर्नु भएन, पुरुषार्थ गर्दै जानुपर्छ, बाँकी ढिलाइ पनि गर्नु त हुँदैन। पुरुषार्थी त हो नि, भइहाल्छ नि, हुँदै जान्छ नि भनेर त्यसो पनि गर्नु भएन, बाँकी गर्दै जाने, तर स्ट्रङली दृढ सङ्कल्प गरेर बाबा भन्छ नि, दृढताको साथमा हामीले चेक पनि गर्दै गर्ने र चेन्ज पनि गर्दै जाने। दृढताको जसरी प्लेनमा चढ्दाखेरि भयो, गाडीमा चढ्दाखेरि बेल्ट बाँध्नुपर्छ हैन, बेल्ट लगाएपछि के हुन्छ त त्यहाँ? बेल्ट लगाउँछौँ अनि त्यसपछि जुन कुनै एक्सिडेन्ट हुँदा पनि के हुँदा, दुर्घटना हुँदाखेरि पनि त्यसमा स्ट्रङली रहन सकिन्छ। त्यसै प्रकारले हामीले पनि के गर्नु पर्दो रहेछ भन्दाखेरि त्यो दृढताको, दृढ म यो गरेरै छोड्छु, म यसो बनेरै छोड्छु, म यस्तो हैन हरेक आत्मालाई सुख शान्ति दिने म कार्य गर्नु नै छ भनेर त्यो दृढताको हामी बेल्ट बाँध्छौँ, पेटी बाँध्छौँ भने अवश्य हामी त्यस लक्ष्यसम्म पुग्न सक्छौँ। मलाई यो अनुभव छ, यो हजुरहरू सबैले पनि अनुभव गर्नु नै हुनेछ, गरि नै रहनु भएको छ भन्दै विशेष हामीले बुझिसकेका छौँ। चार्ट राख्छौँ भने हामी तपस्यामा धेरैभन्दा धेरै अगाडि बढ्न सक्छौँ, त्याग गर्न सहज हुन्छ हैन, त्याग गर्न पनि सहज हुन्छ र तपस्या गर्न पनि अझै नै सहज हुन्छ। त्यसैले हामी सबैजनाले यही नै गर्नु छ। ब्राह्मण बनिसकेपछि ब्राह्मण हौँ त ब्राह्मण बनेर बादशाही लिनु छ। बादशाही भविष्यको हो, तर अहिले स्वमाथि त बादशाही चलाउनु पर्यो नि, स्वमाथि त शासन चलाउनु पर्यो नि, स्वमाथि शासन चलाउँछौँ हैन। अघि नै पनि बताएँ, सबैले अब राति सुत्ने भन्दा पहिला चार्ट राख्छौँ हैन, चार्ट राख्छौँ अर्थात् त्यसमा स्व चेकिङ गर्छौँ। आज मैले दिनभरिमा कसलाई सुख दिएँ, अब दुःख दिएको कुरा नगरौँ अब हैन, नेगेटिभमा नजाउँ, कतिलाई दुःख दिएन मैले, कतिलाई सुख दिएँ चाहिँ सुखको खाता चाहिँ कति जम्मा हुँदैछ हैन, त्यो मतलब त्यो खाता चाहिँ हेर्ने कि जम्मा कति हुँदैछ चाहिँ हेर्नु रहेछ, घाटा कति हुँदैछ, त्यो ब्याङ्कमा खाता कति खाली हुँदैछ त्यता नहेरेर ब्याङ्कमा खाता कति बढ्दैछ त्यता चाहिँ हेरौँ। विधाता बाबाले हामी मास्टर विधाताहरूलाई त्यही सिकाउनु भएको छ। त्यसैले हामीले स्व चेकिङ अर्थात् चार्ट राख्दै अगाडि बढौँ, विश्व कल्याणकारी बनौँ। हामीले यही चाहना राखेका छौँ, यही नै हाम्रो मनको भावना थियो, विश्वको केही न केही कल्याण गरौँ, हरेकको केही न केही कल्याण गरौँ भन्ने हुन्छ। तर विश्वको कल्याण गर्नको लागि त पहिला स्वको कल्याण गर्नु पर्यो नि। स्वमाथि नै कल्याण गरेका छैनौँ, स्वमाथि नै आफूले आफ्नै जीवन बनाएका छैनौँ भने हैन फेरि विश्व कल्याण गर्न सक्दैनौँ हैन। त्यसैले हामीले स्व कल्याणबाट विश्व कल्याण गरौँ। एकचोटि हैन एउटा सानो बच्चा बडो नै चञ्चले रहेछ, बडो चञ्चले रहेछ, एकदम चञ्चल स्वभावको रहेछ। अनि उसले के गरेछ भन्दाखेरि बुवालाई काम गर्न यताउता गर्न नदिने हैरान गरिसकेछ, बुवा पनि हैरान भइसकेर अनि उसलाई एउटा चित्र रहेछ, त्यो चित्र विश्वको म्याप रहेछ, त्यो म्यापलाई च्यातेर बच्चालाई दिएछ। त्यो बच्चालाई दिइसकेपछि बच्चाले के गर्यो भन्दाखेरि साह्रै बाठो रहेछ बच्चा पनि, अनि बच्चाले यता पल्टायो उता पल्टायो, हेर्दै गयो हेर्दै गयो, मान्छेको एउटा हात देख्यो। हात देखिसके पश्चात पाखुरा पनि छ होला, पल्टाउँदै गयो पाखुरा पनि भेट्यो, अब अर्को हात पनि भेट्यो, जोड्दै गयो उसले, जोड्दै गयो त्यो म्यापलाई जोड्दै गयो जोड्दै गयो, तर उसले म्याप त जोडेको होइन, त्यो पछाडि एउटा के रहेछ भन्दाखेरि मानचित्र रहेछ। त्यो चित्र जोडिसक्यो, बस पछाडि पल्टाएर हेर्दाखेरि त्यसमा के रहेछ भन्दाखेरि विश्वको म्याप रहेछ भने। आज बाबाले पनि हामीलाई त्यही नै सिकाउनु भएको, विश्वलाई बनाउनु भन्दा पहिला हामीले स्वयंले स्वयंलाई बनाउनु पर्छ। स्वयंले स्वयंलाई हामी जब बनाउँछौँ त विश्व बन्न सम्भव छ। एउटा सलाईको काँटी पनि खुद आफू बल्छ अनि मात्रै अरूलाई बाल्न सक्छ, बाल्ने योग्य बन्छ। सलाई आफै बल्दैन, कोरिरह्यो कोरिरह्यो आफै बल्दैन भने फेरि त त्यो दियो कसरी बाल्ने, अनेक क्यान्डलहरू कसरी बाल्ने। त्यसै प्रकारले हामीले पनि सबैभन्दा पहिला स्वको कल्याण गर्ने अनि विश्वको कल्याण गर्नतर्फ हामी अग्रसर हुन सक्छौँ है। तसर्थ हामीले सबैले बाबाले बताउनु भएको अनुसारले आफ्नो विशेष गरिकन बाबाप्रतिको आकर्षण हैन बढाउँदै जाने, बाबाप्रतिको स्नेह बढाउँदै जाने। जति बाबाप्रतिको स्नेह हुन्छ, जति प्यार बढ्दै जान्छ, त्यति त्यति दुनियाँको प्रभाव, दुनियाँको आकर्षणहरूबाट हामी अलगिन सक्छौँ, टाढा हुन्छौँ, टाढा हुन सक्छौँ। तब त ती सबै विकारहरूमाथि विजय प्राप्त हुन नै सम्भव छ हैन। त्यसैले हामी सबैले अनेक प्रकारले बाबाले हामीलाई सुरक्षित राख्नु भएको छ। बाबाको बन्नु मतलब हैन, एकजना भाइले भन्छु तिमी त जोगी भएछौ भनेर भनेछ कि होइन बुवा, म जोगी होइन, म सबै नराम्रा विकारहरूबाट, नराम्रो कुलतहरूबाट जोगिएको चाहिँ हो भनेर मैले भने भन्दै हुन्थ्यो। त्यसै प्रकारले हामीले पनि के छ भन्दाखेरि हरेक नराम्रो कुसङ्गत व्यवहारहरूबाट जोगिनको लागि बाबासँगको हैन एकाग्रता हुनु जरुरी छ। आज पनि विशेष गरिकन हैन जति जति एकाग्रता हुँदै जान्छ, मन बुद्धिको एकाग्र हुँदै जान्छ, लगन हुँदै जान्छ, त्यति त्यति हाम्रो स्थिति बन्छ। जति स्थिति बन्छ त्यति अरूसँग पनि सेवा, अरूप्रति सेवा गर्न सक्छौँ।
हामीमा छ, अरूलाई दिन सक्छौँ। त्यसैले दिने दाता बन्नु, विधाता बन्नको लागि हामीलाई त्यो स्टेजमा राख्नु भएको छ बाबाले। त्यो स्टेजमा हामी बसेर हैन सबैजना जागृत हुँदै जानु छ। किनकि बाबाले हामीलाई बताउनु भएको छ हैन, यो मुरलीमा बताउनु भयो नि कि जागरण गरेका छौ तिमीले। अगर तिमीले जागरण गरेका छौ भने हैन, तब त भक्त आत्माहरू पनि अहिले जागरण गर्छन्, तिम्रै नकल त गरेका हुन् भनेर बाबाले भन्नुभएछ नि। भक्त आत्माले तिम्रै नकल गरेका हुन् भनेर भन्नुहुन्छ। किनकि हैन हामीलाई बाबाले पनि सिकाउनु भएको छ, तिमीले जे जे गर्यौ त्यसैको यादगार हो भन्नुभएछ भने योचोटिको मुरलीमा हैन पनि बाबाले त्यही बताउनु भएछ, जति तिमीले जागरण बस्यौ है तब उनीहरूले पनि जागरण बसे, तिम्रै नकल गरेका हुन्। त्यसैले सिकाउने त तिमीहरू नै त हो, तिमीहरूले नै सिकाएका हौ भने हामीले अहिलेको हामीलाई सिकाउनेवाला हैन विधाता बनाउनु भएको छ। जो सतयुगी दुनियाँको जो विधानहरू हुन्छ, सतयुगी दुनियाँमा राजाईको जो विधानहरू हुन्छ, त्यहाँको जो सिस्टमहरू हुन्छ, त्यो विधानहरू बनाउने बाबाले हामीलाई सिकाउनु भएको छ हैन। त्यो हामीले बनाउनु छ अहिलेको समयमा। त्यो हाम्रो चरित्रबाट नै बन्ने हो, हाम्रो हर एक कर्मबाटै बन्ने हो त्यो विधानहरू। त्यसैले हामी सबैले यो सिक्नु जरुरी छ है। हामीले आफ्नो लक्ष्यमा केन्द्रित हुनु बहुतै जरुरी पर्ने हुन्छ अहिलेको समयमा। अहिले बाबाले हैन बताउनु भएको अनुसारले जति जति हामी महादानी बन्छौँ हैन, दानी बन्दै जानु छ, महादानी बन्दै जानु छ। जसरी आज दुर्गा हैन यो नवरात्रि पनि चलिरहेको छ, त्यसैले आज योचोटि नै बाबाले जागरणको कुरा गर्नुभयो। त्यसैले जागरण, तिम्रो भक्तहरू त जागरण गरेर रात रातभरि जागरण गरेर बस्छ। आज 9 दिनसम्म त विशेष भक्त आत्माहरू कति त धेरै फलारहरू मात्रै खाएर बस्छन्। कति भक्त आत्माले फलहरू मात्रै खाएर जागरण बसेर यति दृढताको साथमा बसिरहेको हुन्छ। भक्त आत्माहरू भने भक्त आत्माहरूलाई सिकाउनेवाला हामी हैन, ब्राह्मण आत्माहरू, ती आत्माहरूको, ती भक्त आत्माहरूको इष्ट देवताहरू, इष्ट देवीहरूले कस्तो गर्नुपर्छ होला? हामी आफैले आफैलाई हेरौँ, आफैले आफूलाई नै चेक गरौँ हैन। त्यसैले हामी सबैले विशेष त्यो इष्ट देव बनेर हरेक आत्माहरूलाई आज हाम्रै यादगार त हो नि। अब आज नवरात्रिको चौथो दिन चलिरहेको छ, हेर्नुहोस् हैन, 9 दिनसम्म आज दुर्गा माको पनि त पूजा गरिरहेको हुन्छ हैन। अनेक रूपमा देवी एउटै हो, तर पटक पटक रूप बदलिँदै, रूप बदलाउँदै कुन समयमा कुन कतिखेर कुन चाहिँ शक्ति चाहिएको छ त्यसैको यादगार त हो। आज हामीलाई स्पष्ट छ, बाबाले बताउनु भएको छ हैन, स्पष्ट छ, कुनै त्यसमा दुविधा छैन। तसर्थ हामीले के गर्नु पर्दो रहेछ भन्दाखेरि जो दुर्गा अर्थात् सारा दुर्गुणहरूलाई, अवगुणहरूलाई नाश गर्ने, खतम गर्ने त्यो दुर्गा बनाउनु भएको छ है। र त्यो दुर्गुणहरूलाई जति जति नाश गर्छौँ त्यति त्यति दैवी संसार, दैवी दुनियाँ नजदिक आउँदै जान्छ है। त्यो बाबाले भन्नुहुन्छ नि, जति तिमीले पनि दुर्गुणहरू जति तिमीहरूमा आश्रय अवगुणहरूको अन्त हुँदै जान्छ त्यति त्यति तिमी बाबाको नजदिक पुग्न सक्छौ, बाबाको सानिध्य पुग्न सक्छौ। बाबाको सानिध्य पुग्नको लागि त हामीले केही मेहनत त गर्नु पर्यो नि। त्यसैले हामीले विशेष हैन अब पहिलो दिन शैलपुत्रीको रूपमा, दोस्रो ब्राह्मणीको रूपमा, हेर्नुहोस् ब्राह्मणी अहिलेको समयको ब्राह्मणीको रूपमा पनि पूजा हुन्छ। त्यसै प्रकारले आज त्यो ब्राह्मणीको रूपमा पनि पूजा भइरहेको छ। 8 दिन 9 दिनसम्म यस्तै धुमधामले भक्त आत्माले पूजा गरिरहेछ। कसको गरिरहेको छ? हामी ब्राह्मण आत्माहरूकै गरिरहेको छ नि। भने त्यो स्टेजमा हामीलाई बार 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 त्यो स्टेजमा राखेर हेर्ने, बार बार त्यो स्थितिमा टिकेर बस्ने, 24 घन्टै त्यो स्थितिमा टिक्यौँ भने मलाई लाग्छ हाम्रो साक्षात्कार हुन्छ हरेक आत्माहरूलाई।
त्यो अनुभव हुन्छ। र बाबालाई हैन, बाबाले सोध्नु भयो हुन्छ नि, कहिले कहिले बच्चाहरूले भुलिहाल्छन् है, भुलिहाल्छन्, किनकि दुनियाँको भाइब्रेसन, दुनियाँको वातावरणले बच्चाहरूलाई असर पारिरहेको हुन्छ। तर त्यो दुनियाँको वातावरणले पनि असर नपारोस्, त्यो अवस्था बनाउनु जरुरी छ अहिलेको समयमा, हैन। त्यसैले दुर्गाको 9 दिनसम्म आज पूजा आराधना गर्छन्, अर्चना गर्छन्, उपवास बस्छन्। उपवास भनेको के हो? उपर माथि बस्नेवालाको वा माथि बस्नेवाला परमात्मासँगको नजदिकी सानिध्यमा पुग्न प्रयास गरेको उपवास, हैन। त्यो अनेक आध्यात्मिक रहस्यहरू रहेका छन् है, त्यो विस्तारमा धेरै आध्यात्मिक रहस्यहरू रहेका छन्। त्यसैले दुर्गाको 8वटा हातमा 8वटा शक्ति देखाउँछन्। बाबाले हामीलाई 8वटा शक्तिको बारेमा त बताउनु भएको छ। सहन गर्ने शक्ति, समाउने शक्ति, होइन, हरेक कुरा मैले नै किन सहन गर्नुपर्ने, यो होइन। सहन कहाँ गर्नुपर्ने हो, कुन बखतमा सहन गर्नुपर्ने हो, कुन समयमा चाहिँ सामना गर्नुपर्ने हो, त्यो छुट्याउनु जरुरी छ। छुट्याउन सक्दैनौँ भने फेरि हामी आफैमा हैन फस्न सक्छौँ। त्यसले सहन कहाँ गर्नुपर्ने हो र सामना कहाँ गर्नुपर्ने हो, त्यो कुराको पनि निर्णय गर्नु जरुरी छ। त्यसैले 8 9 शक्ति जरुरी छ, हैन, शक्तिको स्वरूप जरुरी छ। त्यसैले त्यो 8वटा हैन जो अष्टभुजाधारी दुर्गा देखाइन्छ, सहन गर्ने शक्ति, सामना गर्ने शक्ति, परख गर्ने शक्ति, निर्णय गर्ने शक्ति, ती सबै शक्तिहरूलाई हामीले आफ्नो जीवनमा धारणा गर्छौँ, तब हाम्रो जीवनका दुर्गुणहरू स्वतः नै खतम हुँदै जान्छ। त्यसैले शङ्ख, गदा, पद्म देखाएको छ। शङ्ख मतलब मुखले यति मिठो र मधुरो बोली बोल्ने, ज्ञानको हरेक सबैलाई सुखदायी बोल बोल्ने, सुमधुर बोली बोल्ने, कसैको हामीले बोलेर हैन दुःखदायी दुःख हुन नपुगोस् त्यो बोली बोल्ने मुखरूपी शङ्खले। र अर्को स्वदर्शन चक्र। स्वदर्शन चक्र मतलब बाबाले दिनुभएको हामीलाई सिकाउनु भएछ, स्वयंको स्वयंले दर्शन गर्नु छ। स्वयंको स्वयंले दर्शन गर्छौँ भने हैन, अघि नै पनि त्यो पोइन्ट त आइसक्यो, चेक गर्ने, चार्ट राख्ने भनेर त्यो हामीलाई बाबाले दिइसक्नु भएछ। त्यो जति जति हामीले गरेका कुराहरू नै त्यहाँ अलङ्कारको रूपमा देखाएको छ। र अर्को छ त्रिशूल। तल एउटा छड रड मात्रै हुन्छ नि चुचो, त्यसपछि हैन त्यो है फेरि अर्को तिनटा माथि जो त्रिशूलको तिनटा माथि पत्ती रहेको हुन्छ, त्यो पत्ती के रहेछ भन्दाखेरि मनसा वाचा कर्मणा, त्यो पनि हाम्रो मुरलीमा आइसक्यो। मनसाबाट, वाचाबाट, कर्मणाबाट हामीले त्यो 5 विकारहरूलाई अन्त गर्ने। मनसामा पनि त्यस्तो खालको मनबाट सोच्ने होइन, बुद्धिबाट पनि होइन, कर्मबाट पनि, मनसा वाचा कर्मणाले नै हामीले त्यो मायामाथि, त्यो 5 विकारहरूमाथि विजय प्राप्त गर्ने योग्य बन्ने। र हैन अर्को देखाएछ कमल फुल। कमल फुल हेर्नुहोस्, त्यो कति फोहोर मैलामा अर्थात् त्यो किचडामा फुलेको हुन्छ, त्यही पनि ऊ त्यसदेखि अलिप्त रहन्छ, त्यसदेखि उपराम रहन्छ कमल फुल। अर्को शङ्ख, गदा। गदा भनेको जहिले पनि हैन त्यो दुर्गाले त जहिले माथि बोकिरहेको देखाउँछ नि, त्यो युद्धको निशानी हो। र जब हामीमा ज्ञान यति सम्पूर्ण मात्रामा छ, परिपूर्ण रूपमा छ भने त्यो विकारहरूमाथि विजय अवश्य प्राप्त गर्न सक्छौँ। यो अनुभवका कुराहरू हामी सबैको छ, अनुभव गरेका छौँ। जब ज्ञान छ, ज्ञानले पूर्ण रूपमा हामीले ज्ञानमय जीवन बनाएका छौँ भने त्यो विकारहरूले हामीलाई एट्याक गर्न सक्दैन रहेछ नै। र अर्को रहेको छ तीर कमान, तीर धनुष भनौँ न। तीर धनुष भनेको के रहेछ भन्दाखेरि त्यो धनुषबाट तीर हामीले के गर्नुपर्दछ, त्यो एकाग्रता चाहिँदो रहेछ कि एकाग्रता। तब त्यो हैन अर्जुनले पनि त उसलाई एकाग्र भएर न त्यो हैन उसको आँखा चराको आँखामा तिर मार्न सकेको थियो। अरूको त अलिकति आँखा यताउता गएको थियो र सम्भव भएन। अर्जुन सम्भव हुनुभयो, सफल हुनुभयो। त्यसै प्रकारले हाम्रो पनि त्यो एकाग्रता, त्यो मन बुद्धिको एकाग्रता जति जति बाबामा हुन्छ, जति जति उस एकमा अन्त हुन्छ, त्यति त्यति हामी हरेक आत्माहरू त्यो दुनियाँबाट डिट्याच हुन सक्छौँ, दुनियाँको आकर्षणहरूबाट अलग हुन सक्छौँ। र अर्को दुर्गाको हातमा के हुन्छ भन्दाखेरि एउटा दियो अखण्ड रूपमा बालिरहेको हुन्छ। दियो पनि त्यही रहेछ। हामीले आत्माको दियो, आत्माको ज्योति जागिरहेको प्रतीक रहेछ। जति पनि यी दुर्गाको हातमा जति पनि यी अस्त्र शस्त्रहरू छ नि, यो एउटा सिम्बोलिक मात्रै हो, प्रतीक मात्रै हो। नभए यत्र आठ आठवटा हात हुने, आठ आठवटा हातमा यत्रो अस्त्र शस्त्र बोकेर बस्ने, यो त सम्भव छैन नि। त्यसैले हामी सबैले यो कुराहरूलाई, आध्यात्मिक रहस्यहरूलाई बुझेर नै हामीले यो नवरात्रि पनि मनाइरहेका छौँ। सबैलाई खुसी छ नवरात्रि। रात्रि नै माने किन मनाइन्छ देवीहरूको पूजा? कुनै पनि त्योहार रात्रिको विशेष महत्त्व किन दिइन्छ? शिवरात्रि हैन, जो नवरात्रि, होलीमा पनि हरेकमा के रहेछ भन्दाखेरि रात्रिको विशेष महत्त्व छ भने आज बाबाले अज्ञानताको रात्रिमा नै आएर सबैलाई ज्ञान रूपी रोशनी दिएर यो अज्ञानताबाट उज्यालोमा लाने कार्य गर्नुभएको र हामी बच्चाहरू पनि सबै बाबाको कार्यमा सहयोगीहरू हौँ। बाबाले त भन्नुभएको छ आज पनि मुरलीमा हैन, मुरलीमा बताउनुहुन्छ, योगी पनि भयो, सहयोगी पनि भयो हैन, सेवा पनि गर्यौँ, अब महातपस्वी बन, महादानी बन भनेर भन्नुभएको छ। त्यसैले योगी हैन, सहयोगी, बाबाको सेवा पनि गर्यो, हरेक तरिकाले अगाडि पनि बढ्यो, अब तपस्याको खाँचो छ हैन। त्यसैले हामी तपस्यामा अगाडि बढौँ। यो नवरात्रि हैन जो रहेको छ, यसमा पनि विशेष हामी हरेक आत्माहरूले यही नै दृढ सङ्कल्प राखेर हरेकले हरेक हामी ब्राह्मण आत्माहरूले आफूलाई त्यो स्थितिमा टिकाउँ कि म दुर्गा हुँ, म काली हुँ, म शीतला हुँ। जब जब जुन जुन समय आउँछ, परिस्थिति आउँछ, त्यही त्यही स्थितिमा हामीले टिकेर हामी आफू विजय बन्ने हो। त्यसैले विजय बन्नको लागि नै आज नवरात्रि हैन यो चलिरहेको छ। नवरात्रिको समयमा नै यो विजयदशमी भनेकै, नवरात्रि भनेकै असत्यमाथि सत्यको विजय, अधर्ममाथि धर्मको विजय, अर्थात् आसुरी अवगुणमाथि दैवी गुणको विजय भएको यादगारको दिन आज हामीले मनाइरहेका छौँ। दुनियाँभर नै आज जति पनि हिन्दू संस्कारमा जति पनि रहेकाहरू छन्, उनीहरूले सबैले यसैलाई नै मानेका हुन्। भले जानेर गरून् या नजानेर गरून्, तर मातालाई त पुकारेका हुन् नि, सबैले नै पुकारिरहेका छन् नि, सबैलाई शक्तिको खाँचो त परेको रहेछ नि। त्यसैले ती शक्ति, त्यो गुणहरू सबै नै दुर्गामा बनेर, शक्तिमा बनेर हामी सबैले दिनु छ। त्यो स्थितिमा टिकेर, विधातापनको स्थितिमा, वरदातापनको स्थितिमा, त्यो इष्ट देवी या त इष्ट देवताको स्थितिमा टिकेर हरदम रहेर हामीले सबैलाई दिँदै जाने, विधाता बन्दै जाने छौँ भन्ने विशेष लक्ष्य रहेको छ। हामी लक्ष्यको साथमा लक्षणलाई पनि बनाउँदै जानुपर्ने समय आएको हुँदा हामी सबैजनालाई यो अहिले नवरात्रि, यो विजयदशमीको सम्पूर्ण जति पनि जुम मार्फत यहाँ अनलाइनमा आउनुभएछ, जो यो ज्ञानलाई श्रवण गरिरहनु भएको छ, यो चिन्तन मनन भनौँ न लाई, हाम्रो चिट च्याटलाई, यो चिन्तन मननलाई साथ दिनुभएको छ, सम्पूर्ण महानुभावहरूलाई नै, सम्पूर्ण प्यारा प्यारा बाबाको नूरे रत्न, बाबाको दिलमा राज गर्नेवाला दिलाराम बाबाको बच्चाहरूलाई एकदम सिकिलधे बच्चाहरूलाई विशेष यो नवरात्रि र आउँदै गरेको जो विजयदशमीको पनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
बाबा।